विश्वको 175 राष्ट्रका 7500 भन्दा बढी स्थानीय मण्डलीहरूमा करिब 37 लाख विश्वासीहरू आबद्ध रहेको यो परमेश्वरको मण्डली चाहिँ एक विश्वव्यापी मण्डली हो। अनि मण्डलीले बाइबल अनुसार पिता परमेश्वर र माता परमेश्वरमा विश्वास गर्दै छिमेकीलाई आफ्नो शरीरलाई झैँ प्रेम गर्नु भन्ने ख्रिस्टको शिक्षा अनुसार स्वयंसेवाको कार्य गर्दै असल उदाहरण देखाइरहेको छ। आजको दिनसम्म यो परमेश्वरको मण्डलीले विभिन्न तरिकाद्वारा छिमेकीसँग प्रेम बाँड्दै आएको छ। उदाहरणको लागि यो काठमाडौँको शान्तिनगरमा अवस्थित वृद्धाश्रम, यसैगरी बागमती प्रदेश ललितपुरको मञ्जुश्री वृद्धाश्रम, हेटौडाको दिव्य निकेतन वृद्धाश्रम आदिको भ्रमण गरेर केस काटछाट तथा खाद्यान्न सेवा, सरसफाई सेवा आदिद्वारा वृद्ध बुबा आमाहरूलाई खुसी प्रदान गरिरहेको छ। यसले अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा केही समय अगाडि मात्रै कोशी प्रदेशको दमक सृजना चेतना आधारभूत प्राथमिक विद्यालयमा 100वटा स्कुल ब्याग वितरण गरेको थियो। अनि बागमती प्रदेशको श्री काउकेश्वरी माध्यमिक तथा उच्च माध्यमिक विद्यालयमा शिक्षण प्रयोजन कम्प्युटर वितरण गर्दै भविष्यका कोपिलाहरूलाई समर्थन गरेको छ। अनि यति मात्रै नभएर यो सन् 2015मा महाभूकम्प जाँदा पनि परमेश्वरको मण्डलीले दुई ठाउँमा प्राथमिक विद्यालयको कक्षा कोठा पुनर्निर्माण गरिदिनुको साथै 710वटा क्षेत्रमा मर्मत सम्भार तथा उद्धारको कार्य पनि गरेको छ। त्यसैगरी उच्च हिमाली विकट गाउँ 1000 घर परिवारका लागि 14 पटकसम्म हेलिकप्टर चार्टर गरेर खाद्यान्न आपूर्ति पनि गरेको छ। यसरी मण्डलीले बागमती प्रदेश सांसद अनि सामाजिक विकास मन्त्री, नेपाल रेड क्रसका अध्यक्ष जस्ता विभिन्न क्षेत्रका व्यक्तित्वहरूबाट प्रशंसा पत्र पनि प्राप्त गरेको छ। अनि अन्तर्राष्ट्रिय स्तरमा पनि यो 3 कोरियाली सरकारहरूबाट राष्ट्रपति अवार्ड पनि पाएको छ, अमेरिकी राष्ट्रपति स्वयंसेवा अवार्ड पनि पाएको छ, पेरु राष्ट्रिय सभाबाट सम्मान पदक पनि पाएको छ र ब्राजिल विधायकी पदक जस्ता विभिन्न देशका सरकार तथा संस्थाहरूबाट 4700 भन्दा पनि अवार्डहरू प्राप्त गरेको छ। मण्डलीले हालसम्म वातावरण संरक्षण, रक्तदान, प्रकोप राहत कार्य, शैक्षिक सहयोग जस्ता विभिन्न क्षेत्रमा 28,000 पटकभन्दा पनि बढी स्वयंसेवाका गतिविधिहरू गरिरहेको छ। यही कार्यलाई निरन्तरता दिनको निम्ति आज चाहिँ लुम्बिनी प्रदेशको एउटा सुन्दर सहर नेपालगञ्जमा, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 मा स्थित नीलसागर मानव सेवा आश्रममा खाद्यान्न तथा दैनिक उपभोग्य वस्तु हस्तान्तरण कार्यक्रम अहिले आयोजना गरिरहेका छौँ। यस कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित भइदिनु भएको यहाँहरू सबैलाई आभार व्यक्त गर्दै, अभिवादन टक्राउँदै मेरो मन्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।
छिमेकीसँग प्रेम बाँड्दै खाद्यान्न तथा दैनिक उपभोग्य वस्तु हस्तान्तरण, स्थान नीलसागर सेवा आश्रम, मिति सन् 2024 डिसेम्बर 30, परमेश्वरको मण्डली विश्व सुसमाचार समाज नेपाल।
अघि हाम्रो सरहरू कति धेरै आउनुभयो, आफै कुर्ची पुछ्नुभयो, आफै चाहिँ पोछा लगाउनु भयो, आफै कर्म गर्नुभयो कि वास्तवमा हामीलाई सबैले सिकाएको बाटो त्यही हो, तर हामी चाहिँ कर्मै गर्दैनौँ कि हामी बोल्न मात्रै अगाडि आउँछौँ। मलाई उहाँहरूको त्यो पहिलोचोटि उहाँहरूको त्यो बोली, शालीनता, उहाँहरूले गर्ने व्यवहार, त्यो कुर्ची बुवाआमाले खाएको कुर्ची पुसेर हलमा लिएर आउनुभयो, हामीलाई केही नगर्नु होला है भनेर उहाँहरूले त्यस्तो खोज्नु। वास्तवमा हामी जीवनयापन बिताउने भनेको सरलता हो। हजुरहरूले गर्नुभएको यो दान छ नि, असाध्यै राम्रो दान, पुण्य कर्म है। हजुरले आएर यो ग्यास नदिने हो भने, चामल नदिने हो भने, दाल नदिने हो भने हामी कसरी पकाउन सक्छौँ? त्यसकारण यो अभियानमा हामी मात्रै एकल होइन, यो अभियानमा हजुरहरू पनि साथसाथै हुनुहुन्छ, जुनसुकै वेबाट भए पनि साथ सँगसँगै हुनुहुन्छ। र बाँचुन्जेल हाम्रो सास खेर जानु हुँदैन। अब जीवन यस्तो हुनु पर्यो कि कसैको लागि बाँच्नु पर्यो कि हामी आफ्नो लागि होइन।
यो स्लोगनले नै म बहुत प्रभावित भएको छु। आज यो अवसरमा यहाँहरूले मलाई यहाँ बोलाई प्रमुख अतिथि बनाइरहँदाखेरि म आफैमा एउटा यति गौरव मान्य के अरे महसुस गरेको छु कि म आफै भन्न पनि सकेको छैन। यो साथसाथै हाम्रो यो आजको परमेश्वरको मण्डली विश्व सुसमाचार समाज हजुरहरूले जुन गर्नुभएको छ नि, साँच्चै भनेको हजुरहरू महान हुनुहुन्छ। जुन एउटा थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै एउटा समूह मिल्नु भएको छ, म देखिराखेको छु। युवाहरू हुनुहुन्छ, उहाँहरूले भोलि अग्रजहरूले जुन सिकाउनु भएको छ पक्कै त्यो बाटो हिँड्नुहुनेछ। 2 नम्बर वार्डमा रहेको आश्रमका आमा बुवा साना साना भाइ बहिनीहरूलाई जुन यो खाद्यान्न लगायत विभिन्न वस्तुहरू दिनुभएको छ, यसको लागि यहाँहरूप्रति धेरै धेरै धन्यवाद टक्र्याउँदै र आगामी दिनमा पनि यसरी हामी यो पटक पटक अरूलाई पनि प्रोत्साहित गर्दै अगाडि बढ्नुहुनेछ।